Welcome back to the channel from Fickle. अब यहाँबाट चाहिँ म फेरि इटहरी ब्याक हुँदैछु। अनि मेरो रङ्गिला चाहिँ त्यहाँ छ। अनि यहाँनिर चाहिँ हेलमेट हिजो अलिकति भिजेछ, सबैलाई चट्ट छोडेर लाग्नुपर्ने हुन्छ। See on the street. Miss you Fickle भन्नुपर्छ। Let's see guys है। सो म चाहिँ यहाँनिर भिडियो बनाउनुको उद्देश्य केही छैन क्या, अति राम्रो लाग्यो, नेचुरल ब्युटी छ होइन, त्यस कारणले नै भिडियो बनाएको हो। यस्तो बबाल छ, as you can see, sir 360 overview. यो चाहिँ हरकटे भन्छ क्या र। यहाँ चाहिँ एउटा स्मल लेक छ, लेक भन्दा नि पोन्ड पोखरी होइन। So the people are here to enjoy, become like हुन्छ नि एउटा चिल गर्ने, चिलमा बस्ने भन्ने। This is the place, like chill place.
We can't feel very hot and then like चिसो every time. How much you wanna eat, you can. यो चाहिँ यस्तो राम्रो लाग्छ क्या, the place where you can enjoy, where you can live, especially the things we can't live here properly, so because we don't have habit to sit here. यसमा चाहिँ बस्नको लागि चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ because we are not familiar to stay here, to survive here without anything. Just we can enjoy here a few hours for few days. लगभग अब चाहिँ यहाँ इलामको छेउलाई चाहिँ माया मारियो भन्दा नि हुन्छ, तर यतापट्टि चाहिँ अब झापा देखिनुपर्ने हो because of the foggy के, त्यसले देख्दैन। So it's okay, this is our part of life. We are traveling. It's a hurry. अलि तलतिर बढ्दै गएपछि चाहिँ एकदम चिसो हुँदै जान्छ क्या, चिसो भन्दा नि अपोजिटमा चिसो क्या, तातो हुँदै जान्छ, तातो तातो बिस्तारै तातो हुँदै जान्छ। So I hate this very hot क्या। यो चाहिँ अब लगभग लगभग यहाँबाट हामी इलाम जिल्लालाई बिदा गर्छौँ होइन, थोरै मात्र बाँकी छ। एउटा चाहिँ इलाम जिल्ला स्रोत हुँदै गर्दाखेरिको पोइन्ट भयो भने अब हामी यहाँबाट थोरै अगाडि गइसकेपछि झापा जिल्ला प्रवेश गर्छौँ होइन। यो बाटोमा इभी गाडीहरू पनि धेरै कुद्दो रहेछ क्या, इलेक्ट्रिक भेहिकल्स। एकदम बाटो देख्दाखेरि कस्तो लोभ लाग्दछ क्या, यस्तो राम्रो प्राकृतिक सुन्दरताले भरिएको देशमा थोरै धमिराहरूले यस्तो बनाइसके देशलाई, के भन्नु, पुरै नगर्नु जस्तो क्या। हुँदा हुँदा देश टुक्रिसक्यो। Gulmohar, this is called Gulmohar or something like Siris. यस्तो राम्रो सिरिस फुलेको छ नि। The people really love to visit this place. Most of the like some of the schools, academics, bus also here. Wow, sprinkle पानी चाहिँ लाउँदो रहेछ क्या। अनि यहाँ त अब हार्भेस्टिङ हो नि त खेती। So this is very good. यो बाटो पनि सायदै राम्रै बन्दै होला बिस्तारै बिस्तारै। यसलाई अपग्रेड त गर्नै पर्ने हुनसक्छ, किनभने यो मेची हाइवे हो नि त। सो मेची हाइवे यसलाई अलिकति स्तर उन्नति त पक्कै गर्छ होला सरकारले। यहाँ त यस्तो बनिरहेछ होइन, लाइक वाइड छ। अब हेर यो ट्रकले अब के गरे यो, अब के गरे क्या यो, यस्तो पनि हुन्छ क्या। Like literally they are going to hit us. अनि यार कमसेकम अलिकति ख्याल गर्न साथी हो। अब यो चाहिँ एकदम लाइक हट, एकदम गर्मी ठाउँ छ नि त। So I literally feel very hot के, मैले पुरै गर्मी फिल गरिसकिसकेँ। सो now हामी यहाँबाट straight all the way down गयो भने चाहिँ we reach Bhadrapur and but we go to right straight all the way west side के। हामी यहाँबाट चाहिँ अब लाग्छौँ पश्चिमतिर। के होला भन्ने लाग्छ होला नि, यो चाहिँ यही हो, गिरिबन्धु टी स्टेट यही हो साथीहरू। यस्तो धुलो धुवाँ यस्तो छ अनि यस्तोमा के मान्छे धेरै बाँच्छ हौ यसरी त साथीहरू। एसियन हाइवे बन्दैछ होइन, सो एसियन हाइवेले गर्दाखेरि अलिकति प्रदूषणको मात्रा चाहिँ बढी नै छ। अब यसले यस्तो रोकेर हुन्छ। 2-3 बजेको घाममा बिर्तामोडको हाइवेमा, बिर्तामोड सहरको हाइवे कस्तो गर्मी होला नि त साथीहरू आज फेरि। ओहो हो हो हो, पुछै मत भन्नेलाई भइसक्यो क्या, के साह्रो भिड हो, बाप रे बाप, लास्टै गाह्रो छ।
बाइक राइड गर्नुलाई। फाइनल्ली हाम्रो यात्रा बिर्तामोडसम्म आइपुगेको छ। यो चाहिँ बिर्तामोड बजार तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, दायाँ बायाँ यो क्राउडेड एरिया छ यो पनि अहिलेको जल्दो बल्दो तिर जान्छ पिकनिक स्पट र राम्रो छ भनौँ न। म चाहिँ यसको पछि पछि रङ साइडबाट म कुदिरहेको छु, के भन्ने अब मेरै गल्ती हो। सो माईधार आउँदै गर्दा कन्काई माई चाहिँ नभुल्नु होला। यहाँबाट टक्क यता मासतिर जानेछ कन्काई माई होम। अनि हामी चाहिँ अब कन्काई पुल यानि कि माई खोलाको पुलमा हामी यात्रा गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि यस्तो सुपर डुपर चुरे हिमालहरू छ, चुरे पहाडहरू छ। हिमाल त के भन्ने, चुरे पहाड। चुरे पहाडले गर्दाखेरि चाहिँ रमाइलो भाइब्स पनि दिइरहेको हुन्छ। यस्तो बिग्रेको बाटो त कति ठाउँ हो कति ठाउँ, हत्तेरीको कहिले दायाँ कहिले बायाँ घुम्दा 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 हत्तु नै हुन्छ क्या साथीहरू। ल है झापाको शहीद गेट यो पनि क्रस गरेर अगाडि बढ्यो। अब पाडाजुङ्गे भन्ने आउँछ क्या र, त्योभन्दा पहिला चाहिँ केराका हो कि झिलझिले आउनु पर्ने हो जस्तो लाग्छ। त्यस पछाडि पाडाजुङ्गी अनि दमक। यप मुख छोपेर हिँड्दैछन् बहिनीहरू, के गर्नु बहिनी, धुलै धुलो छ। राम्रो लाग्यो, खुसी लाग्यो। तर कम्प्लिट हुँदा झन् कस्तो हुन्छ होला क्या, एउटा इमेजिन गर्दा पनि रमाइलो लाग्छ। यतातिरको चाहिँ पुरा दमक बजार तलसम्म छ होइन। रतो खोलाले मान्छेलाई सुरु सुरुमा यति धेरै रुवाएको थियो पहिले पहिले, तर अहिले झन् बाँध बाँधेर चाहिँ सहज भएको छ। दमक बजार चोकबाट अलिकति अगाडि बढिसकेको छौँ हामी। यहाँनिर चाहिँ हाम्रो दाई टिका दाई हुनुहुन्छ। एकछिन भेटेर चस्स भेटेर चाहिँ जानुपर्ने हुन्छ। आउन मलाई 50-51 मिनट लाग्यो ठ्याक्कै यो भाटभटेनीसम्म आइपुग्दाखेरि। And let's have a some quick call to our brother. Where is he right now? Let me call once. Hello Motu, good morning.
Good morning होइन हौ, कताको गुड मर्निङ हौ?
कताको गुड मर्निङ होइन हौ, कता चिया खाने हो? चिया टाइम चाहिँ अलमोस्ट 5 o'clock हुन लाग्यो। म चाहिँ यता दाइसँग भेटेर अलिकति एकछिन पानीहरू पिएर चिया पिएर चाहिँ निस्किएँ होइन। अब यहाँबाट इटहरी अलमोस्ट 1 घन्टा चाहिँ लाग्छ मलाई, अझ बढी लाग्छ। दमक बजार क्रस गरेर अगाडि आइयो। यो चाहिँ ठ्याक्कै उर्लाबारी चोक, उर्लाबारी बजार होइन। भ्लगिङ गरेको छ होइन। फुलकुमारीहरू चट्ट बाटोमा, फुलै फुलको बगैँचामा मेरी माया, फुलै फुलको बगैँचामा मेरी मायाहरू टन्नै यार। ओहो हो हो भनेर के भन्नु साथीहरू। मङ्गलबारे बजारतिर पनि यस्तो बाटोको काम चाहिँ चलिरहेको छ। अरूतिर जस्तो छैन तर पनि जे होस् काम चाहिँ अगाडि बढिरहेछ। किनकि बजार एरियामा अहिले भर्खरै फेरि खोल्यो भने ड्याङडुङ हुन्छ होइन। सो त्यसलाई अलिकति मिनिमाइज गरेर थोरै साइडतिर मात्रै बनाएको रहेछ यहाँनिर भनौँ न। तर लास्टमा एकैचोटि बनाउने होला नि त। हेरौँ है साथीहरू, यस्तो हुन्छ अनि बाटो देख्छ, यस्तोमा बाइक कुदाउनु बहुत गाह्रो हुन्छ। राइड केयरफुल्ली भन्नुपर्छ एकदम। संसार आइपुग्यौँ हामीहरू। इभी गाडीहरू अत्याधिक चल्छ क्या अहिले जे होस्। हुन त अत्याधिक भन्दाखेरि के धेरै भन्ने, भर्खर त यसो ग्रो अप हुँदैछ।
त्यो पनि कति दिनलाई हो भन्ने पनि थाहा छैन। सब टेस्टिङ छ क्या हाम्रो देशमा चाहिँ। सब कुरा टेस्ट गर्नको लागि यो देश चाहिँ एकदम कम्फर्टेबल छ। अहिलेको ताजा स्थिति यस्तो छ, because अलि साँझ भइसक्यो नि त, like time it's maybe 6 PM. Really I didn't check my watch, तर पनि we can see outside. So अब चाहिँ इटहरी फाइनली आइपुगेको छौँ होइन। अब हामी यहाँ हेत्तेरिका कस्तो बजाएको हौ, ननसेन्स इडियटहरू। जस्ट वान टाइम बजाउँदा भइहाल्छ त हौ, कति साह्रो बजाउँछ क्या हर्न। यो धेरै हर्न बजाउनुलाई पनि नमस्कार गरेर फाइन काट्नुपर्ने यार, it's to huge के। अब मेरो चाहिँ इटहरीसम्म छ। अब यहाँबाट एकछिन अगाडि म हेरेर साथीहरूलाई भेट्छु अनि ब्याक टु होम हुन्छ।